सर के छ आज, के भयो भनेको हजुरको पसलमा?
मेरो पसलमा?
हजुर, ठिक छ। मान्छे चिनिएकै हो कि टाढेकै पर्यो हो सर?
चिनिया, अघि पनि देखिरहेको थिएँ, केही भनेन। अब भोलिसम्म आएर इमान्दारले होइन।
दिमाग खराब हुन्छ दिनभरि, बिहानदेखि अनि फेरि दिउँसो एकछिन सुती, अनि फेरि बारीमा गएर काम गरेर। दादाले भिडियो खिचिरहेको छु, हेलो भन्दै न। सबैहरूले यो फुल चाहिँ किन ओखाले भन्नु होला होइन, किनकि यतातिर चाहिँ अलिक पातलो छ नि त फुल। नगर्ने हो। अब हामी टक्क लगाएर, क्या मिठो हावा आएर अहिले चाहिँ। हाँसेको भिडियो खिच्दियो है दादाले, सानो मान्छे हाँसेको भिडियो ल, हाँसेको भिडियो खिच्दियो है नि दादाले है है। हाँस्यो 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 हाँस्यो। गाइस, यो चाहिँ हाम्रो गोलभेडा बारी। अब मेरो यो कुलो सफा गर्नुपर्ने पनि छ, यो झारहरू सफा गरेर यता यता राखिदिनु पर्ने छ। अनि हिजो चाहिँ मैले यो सफा गरेको थिएँ, अब यस्तो छ है हिजोको चाहिँ। अब यहाँनिर मैले फेरि यो सफा गरेर यो झार पनि आज उखाल्नु पनि छ, नत्र मेरो बाउले मलाई मार्छ नि, यस्तो झार छ क्या यहाँ चाहिँ। अनि मेरो घरमा त यो घरमाथि यो भजन कीर्तन धेरै भएर सुत्नै पाउँदैन राति पनि, दिमाग खराब हुन्छ। अनि अब चाहिँ मेरो यहाँ साबेल छ, टक्क पहिला यहाँ खन्ने हो, खनेर यो झारहरू एकै ठाउँ यो खौलोमा पारेर अनि त्यसपछि फेरि सोरेर यता लाहापाहा लाहापाहा लाउनुपर्छ टक्क। ल, लाइक कमेन्ट सेयर सब्सक्राइब। ल, यो चाहिँ हाम्रो माथिल्लो पाटोको हो, यो चाहिँ दामी छ है गोलभेडा। ए फाइनली ल उहाँदेखि यहाँसम्म भ्याइयो। अर्को ड्याङ्गो चाहिँ टक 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 काटेर मात्रै राखिदिएको। गर्मी त ठिकै छ, कानतिर लगाइरह। ल ठिक छ, मैले चाहिँ यति सकेँ। अब फेरि उतापट्टिको सानो गर्नु बाँकी छ, अनि त्यो नि सोर्नु पर्ने होला। काम त गर्नु पऱ्यो गाइज। के छ अनि सन्चै आरामै हुनुहुन्छ होला हजुरहरू, के कस्तो हुनुहुन्छ? कमेन्टहरू नि यसो ठोक्दै गर्नु होला, सब्सक्राइबहरू पनि गर्दै गर्नु होला होइन, नयाँ हुनुहुन्छ भने। ड्याङ्गुङ नयाँ नयाँ भिडियोहरू दिइराख्छु होइन। अब यस्तै छ, कोही कोही बेला अलिक ढिलो चाँडो भन्ने हुन्छ होइन, भ्युज अनुसार नि हो, कोही भ्यू चाहिँ जाँदैन अनि अलिक तनाव तनाव हुन्छ होइन। भ्युजहरू बिस्तारै बिस्तारै बढ्दै गइरहेको छ। ठिक छ ठिक छ, म नि गर्दै गइरहेको छु, चिन्ता नगर्नु, सुटिङको भिडियो नै आइरहन्छ, फाड्नुपर्छ। अब चाहिँ हाम्रो यो फुलबारीको पाला है, टक्क लाएर अब यहाँबाट सर त्यहाँसम्म कुलो काटिदिनुपर्छ मैले। फाइनल ल यस्तो बनाएँ होइन। अब चाहिँ म घर खाना खान जानुपर्छ होइन। कानतिर नि खतरा लगाइरहेको, हे गाह्रो छ काम गर्न चाहिँ, तै पनि गर्ने हो, चिन्ता छैन क्या। हाम्रो गोलभेडा चाहिँ दामी भइरहेको फुल फुलेर सर्र लारे। अब पैसा पैसा हो यो, फुल होइन यो, पैसा पैसा। हाम्रो चाहिँ मसुराको अचार यार, मिठो हुँदो रहेछ मसुराको अचार। के हो गुन्द्रुक खतरा।
भाउजू थाहा भयो भने मार्छ। हामी अब यो सक्दैछौँ फेरि यहाँनिर खन्दै। हाम्रो यहाँ कुकुर पनि आयो हामीसँग साथी चाहिँ। ओ यता हेर ज्याके, कम राम्रो छ यो, तर यसको हरकत आजभोलि मेरो पेन जति सबै, कपी जति सबै, मेरो डायरी पनि यसले सबै च्यातेर के चल्छ नि। ल अब हामी यहाँबाट सुरु गर्दैछौँ खन्दै अब। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो कान्छी आन्टी, काम गर्न आउनु भइरहेछन्। हेलो गरिदिनु यता। हो आन्टी, यो हुनु पऱ्यो क्या। उहाँ पर चाहिँ हाम्रो भाउजू छन्, त्यहाँभन्दाबाट यतापट्टि फेरि हाम्रो ड्याडी छन्। हे आज चाहिँ फेरि होइन अघि घाम लागिरहेको थियो, घाम ऊ भइरहेको थियो क्या, बादल भइरहेको छ अहिले चाहिँ, बादल लागिरहेको छ। अनि म चाहिँ यता छु टक्क लगाएर। हामी यहाँ सोर्दैछौँ यसरी गुटुटु लाएर। हाम्रो फुलबारीमा झार आएको छ, अब फुलबारीमा झार पनि सोर्ने बेला भइसक्यो। हजुर के भन्नुभयो? अह अह नगर्ने हो। अब हामी टक्क लगाएर क्या मिठो हावा आएर अहिले चाहिँ गर्मी भएर मर्नु भएको थियो। ठिक छ, अब हाम्रो यहाँ झार हाल्नु पर्ने छ, भोलितिर हाल्यो उता माथितिर फेरि जति छ जति गर्ने सकिँदैन यो काम, मलाई दिमाग ह्याङ भएछ। तपाईँहरूले यो फुल चाहिँ किन ओखाले भन्नु होला होइन, किनकि यतातिर चाहिँ अलिक पातलो छ नि त फुल, अनि त्यहाँबाट त्यही भएर ऊ त्यहाँ चाहिँ बाक्लो हो फुल, त्यहीँबाट यता लिएर आएर सार्न लगाएको हो अहिले हामीले। हे मेरा बडी बुरी किस्मत, मैं किधर फस गया भन्ने। हे ल हाम्रो यो नि सकियो, माथिको भोलि गर्नुपर्छ। यो झार पनि उखाल्नु पर्ने छ, यसमा झार छैन, माथि चाहिँ झार बबाल छ। यो काम गर्दाखेरि घाँटी चाहिँ बबाल सुक्छ भने माकुइली दिमाग खान्छ। अब हाम्रो भटास हाम्रो उसिन्छन् होला आज, त्यही भएर भटास लाँदैछु अब मैले। हाम्रो भाउजूहरूले यो चाहिँ टक्क झार हाल्यो। अब भोलि मेरो यो सोर्ने काम यहाँ सोराइ भयो, अस्ति यहाँ सोरे, हिजो चाहिँ यहाँ सोरे, भोलि मेरो यहाँ सोर्नु पऱ्यो। एक रह गया, मैं बड़ी मुसीबत में पड़ा हूँ इधर। चटपट बनाउनु। बाई बाई दादा गयो। बारीमा गएको, बारीमा गएको। दादा डान्स कल्चर जान्ला जाने हो? यहाँ आउनु, यहाँ यहाँ आउनु। दादाले भिडियो खिचिरहेको छु, हेलो भन्दै न। सानो स्वरले भन न, भन रामताले भन त, हेलो भन, नमस्ते भन न। सिकाउनु पर्छ अब दादाले, भन त राम्रो तालले भन न। त्यो पहिला खाऊ त छिटो। ल ल होइन होइन, ल भयो भयो, मुखको चाहिँ खाइसक न अनि भन न हेलो एभ्री वान भनेर राम्रो तालले। के छ सन्चै हुनुहुन्छ भन न। म कालीसँग बोल्दिनँ, ल राखिदिएँ त्यसो भए। अनि राम्रोसँग भन न त अनि। खै दादालाई हर्काले कतिको दानी खायो, दादाले दिँदै दिँदैन।
बाई। हामी यस्तो नराम्रो मान्छेलाई तिमी राम्रो भन्छौ? छ्या फोरी, तिमी राम्रो यता हेर ती, यस्तो फोरी भएर हिँड्न छ। हेलो एभ्रिवान, वाट्सअप। म चाहिँ बहिनीलाई यस्तो छलेर हिँड्नुपर्ने हुन्छ नि होइन, मेरो दिमाग खराब हुन्छ दिनभरि, बिहानदेखि अनि फेरि दिउँसो एकछिन सुती अनि फेरि बारीमा गएर काम गरेर अहिले चाहिँ म फाइनली कल्चर जाँदैछु। अब कल्चर गएर मजाले उफ्रिनुपर्छ। अनि यसपछि मेरो किनकि बच्चाहरूलाई उफार्ने हो, किनकि अनि आफ्नो बडी मुभमेन्टहरू नि हल्का सुध्रिन्छ भनेर। मैले चाहिँ कस्तो छ भने होइन, डान्स मेरो किन राम्रो भइरहेको छैन भन्दाखेरि चाहिँ होइन, किन भन्दाखेरि मैले बेसिकै गरेको छैन क्या। बेसिक गरेको भए चाहिँ हेलो बेसिक पारिबाट बहिनीहरूले बोलाएको, बेसिक गरे भए चाहिँ यस्तो दामी हुन्थ्यो डान्स, तर बेसिक चाहिँ गरेको छैन बिल्कुलै। त्यही भएर हो अब चाहिँ त्यही भएर बहिनीहरूसँग आफै बेसिक सिकाउँदै बनाउँदै अनि त्यहाँ सरहरूले कस्तो तरिकाले सिकाउँछ अरू बच्चाहरूलाई भन्दै हेर्दै सिक्दै आफै सिकाउँदै नि गरिरहेको छु मैले चाहिँ। आयो राम्रै होला होइन। ल ठिक छ, अब म जाँदैछु डान्स कल्चर हेर्दै गर्नु होला के कस्तो हुन्छ। अनि कमेन्ट पनि छोडिदिनु होला होइन, मिठो मिठो कमेन्टहरू। बहिनीलाई भागेर छलेर हिँडेको कुदेको, किनकि बहिनी हाम्रो बहिनी भर्खर 3 वर्ष भइरहेछन् क्या पुन्टी होइन। अनि त्यहाँबाट त्यहाँ 5 वर्षकोदेखि मात्र कल्चर हालेको डान्स कल्चर, अनि हाम्रो बहिनीले मलाई चाहिँ हेप्छ क्या, त्यही भएर अब अर्को वर्षदेखि हालिदिन्छु म, फ्रीमा हो बहिनीलाई त पैसै लाग्दैन क्या, सरले भन्नुभएको छ मलाई। ल यहाँनिर यो बत्ती बलाएर यार भन्नु पनि ठिक छ। तैपनि यहाँ चन्द्रगिरी लाइभ बेकरीमा आज चाहिँ थोरै यहाँनिर चोरी भएको अवस्था। यहाँबाट चाहिँ एकजना मान्छेले थोरै चोरेर लगेर चाहिँ हामीले त्यसको फुटेज भिडियो चाहिँ पाइसकेको छौँ। अनि टक्क लाएर हाम्रो सरहरू यता हुनुहुन्छ। हेलो सर, के छ आज, के भयो भनेको हजुरको पसलमा?
मेरो पसलमा अलिअलि बैमानी मान्छेहरूले बैमान गरेछन्।
हजुर। बैमान गरेछ है।
हजुर।
के के चाहिँ लगेछ हौ सर?
कुकिज, फुड केक।
हो ल ठिक छ। मान्छे चिनिएकै हो कि टाढेकै पऱ्यो हो सर?
चिनिया अघि पनि देखिरहेको थिएँ, केही भनेन। अब भोलिसम्म आएर इमान्दारले होइन, किन बेइमान गर्नु भनेर अब इमान्दार देखायो भने ठिकै छ, देखाएन भने यहाँ मोबाइलमा छ, टिकटकमा आउँछ, फेसबुकमा आउँछ,
ल ठिक छ, भिडियो चाहिँ आउँछ होइन?
आउँछ, भिडियो त आउँछ।
ल ठिक छ।
त्यति मात्रै होइन, त्यहाँ हिँडिरहेको बेलामा फेरि मान्छेको अगाडि समातेर चाहिँ होइन,
जसो बच्चा मान्छे हो कि ठुलै हो?
अब छोराछोरी भए मान्छे हो, 30-35 वर्ष।
30 जाँडक्सी त खान्छ र त्यसले
अब अर्को कुरा त्यो त के थाहा, हिँडिरहेको हुन्छ दिनमा 2-3 चोटि।
होइन देख्दाखेरि। ए ल ठिक छ, अब भोलितिर आएर भन्यो भने ठिकै छ, नत्र भिडियो पब्लिक हुन्छ होइन सर?
अब केही उसमा यसरी लगाएको थिएँ भनेर इमान्दारले गर्छन् भने ठिकै छ होइन, नत्र अब भिडियो छ मोबाइलमा, मान्छे छन्। अब मेरो यहाँ
यहाँ बसेको तपाईँ कति भयो अहिले? कति महिना भयो?
4 महिना,
4 महिना भयो। 4 महिनासम्म यस्तो भएको थियो त?
4 महिना 5 महिनै भयो। अब थाहा होइन, अब फर्स्टचोटि हुँदै थाहा हुँदैछ।
ल ठिक छ, क्यामेरा भए चाहिँ धेरै फाइदा भयो होइन सर? ठिक छ, मैले पनि सोचेको थिइनँ सरहरूले जिस्किनु भयो होला भनेको है, तर यस्तो भएछ। ल ठिक छ, अब दुःख लाग्दो खबर भनौँ न होइन, यस्तो कहिले नभएपछि होइन, सानो सानो हुँदा अझै ठुल्ठुलो हुँदै जान्छ होइन, सानैमा राम्रो गर्न सक्यो भने चाहिँ।
त्यही भएर अहिले मान्छेलाई सुध्रिने मौका दिनुपर्छ, त्यो भएर चाहिँ मैले के गरेँ छैन होइन।
हजुर सर।
अनि अब हेरौँ, इमान्दारिता देखाउँछन् भने त त्यसलाई सुधार्ने मौका पनि दिनुपर्छ।
हजुर
अब के सोचे के गरेँ होइन, फेरि अब छोराछोरीको बाउ हुनुहुन्छ, अनि उहाँलाई अब अलिकति छोराछोरीलाई अप्ठ्यारो नपरोस् भनेर चाहिँ मैले रोकेर राखिदिरहेको छु।
सही हो। हजुर
अब एक्सनै लिनु परेपछि त गर्नै पर्छ।
ल ठिक छ। ल हजुरहरू चाहिँ अब यस्तो बैमानी काम चाहिँ नगरिदिनु होला। हामी चन्द्रगिरी लाइभ बेकरीमा छौँ हामी दुईजना चाहिँ। अनि यहाँनिर चाहिँ आज चोरी भएछ कि अब बुढो 30-35 वर्षको मान्छेले त्यस्तो बेमानी काम त गर्नु नपर्ने हो कि त मान्छे नदेखेर गर्नुपर्छ होइन, किनकि हामी त जहिले यता भित्र हुन्छौँ कि, अनि त्यहाँ भित्र बोलाउँथ्यो सबैले, अब त्यो मान्छेले किन यस्तो गर्यो भोलिसम्म थाहा हुन्छ सबै डिटेल होइन। अब म भिडियो चाहिँ हाल्दिनँ किनकि अरूको भिडियो त्यसरी गर्न पनि हुँदैन। अब भोलि आएर राम्रै तरिकाले भन्यो भने ठिकै छ, अब गर्नु भएन भने चाहिँ सरले भिडियो पब्लिक गर्नुहुन्छ। चन्द्रगिरी लाइभ बेकरी नै छ टिकटक आइडीमा, हजुरहरूले हेर्न सक्नुहुन्छ, त्यसमा आउँछ भोलि भिडियो। मैले चाहिँ यसमा हालिनँ। ल ठिक छ, हाम्रो चन्द्रगिरी लाइभ बेकरी चाहिँ यो होइन। अब हाम्रो चाहिँ यहाँ सबै यस्तै गरी हुन्छ कि खुल्लम खुल्ला। अनि हामी उतापट्टि चिया खाँदै अब गफ गर्दै बसिरहेको हुन्छौँ। अनि यस्तो सामान हेरेर यहाँबाट चोरी भएछ सामान चाहिँ यहाँनिरबाट, अनि यहाँ फ्रिजबाट टक्क चोरी भएछ। खिच त्यो मान्छेलाई अब चलाउनु पर्छ होइन सर? ल ठिक छ, अब म सरको भिडियो लिन्छु आज चाहिँ। Bye bye.